हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु, जुन भिडियो रहेको छन् एमएस वर्डको सातौं क्लास।
आज म तपाईहरूलाई फाइन्ड र रिप्लेसको बारेमा केही दुई शब्द सिकाउन गइरहेको छु। सबभन्दा पहिला सुरुमा के रहेको छन् फाइन्ड। तपाई आफ्नो डकुमेन्टभित्र भएको वर्ड अथवा सेन्टेन्सलाई फाइन्ड आउट गर्न चाहनुहुन्छ भने त्यसको लागि सबभन्दा पहिला सुरुमा फाइन्ड भन्ने अप्सनमा जाने। तपाई के फाइन्ड गर्न चाहनुहुन्छ त्यसमाथि फाइन्ड what भन्नेमा यो बक्समा तपाईलाई टाइप गर्नुपर्छ। जस्तैमा म the find out गर्न चाहन्छु भने the type गर्ने र यसको साथसाथमा फाइन्ड एउटा एउटा फाइन्ड आउट what गर्न चाहनुहुन्छ भने फाइन्ड नेक्स्ट, फाइन्ड नेक्स्ट र यो फाइन्ड गरेको सबै ट्याक्सलाई एकैचोटिमा सिलेक्ट गर्न चाहनुहुन्छ भने फाइन्ड इनमा जाने र मेन डकुमेन्ट्समा क्लिक गर्नु। फाइन्ड गरेको वर्ड पुरै सिलेक्ट भइसकेको छन् र त्यस पछाडि फाइन्ड गरेको वर्डलाई यदि हाइलाइट गर्न चाहनुहुन्छ भने रिडिङ हाइलाइटमा जाने र हाइलाइट अलमा क्लिक गर्नु। सो हाइलाइट भइसकेको छ र त्यस पछाडि यो हाइलाइटलाई अनहाइलाइट गर्न चाहनुहुन्छ भने रिडिङ हाइलाइटमा जाने र क्लियर हाइलाइटिङमा क्लिक गर्नुहोस् र क्लोज गर्ने। र त्यस पछाडि रहेको छ रिप्लेस। रिप्लेसको अर्थ के हुन्छ, तपाईले कुनै वर्ड अथवा सेन्टेन्स टाइप गर्नुभएको छ तर त्यो वर्डको ठाउँमा अनदर अर्को वर्ड हाल्न चाहनुहुन्छ भने त्यसको लागि के गर्नुपर्छ, रिप्लेसको प्रयोग गर्नुपर्छ। रिप्लेस भन्ने अप्सनमा जाने। तपाई जस्तैमा म द को ठाउँमा देयर हाल्न चाहन्छु भने, there replace गर्न चाहनुहुन्छ भने द को ठाउँमा यहाँ द छ भने द को ठाउँमा देयर होस् भनेर त्यसको लागि के गर्नुपर्छ, रिप्लेस गर्नुपर्छन्। रिप्लेस विथमा जाने र यहाँ द को ठाउँमा देयर हाल्न चाहनुहुन्छ भने यहाँ there type गर्ने र एकैचोटि रिप्लेस गर्न चाहनुहुन्छ भने रिप्लेस अलमा जाने र एउटा एउटा गर्न चाहनुहुन्छ भने रिप्लेस रिप्लेसको प्रयोग गर्नुहोस् र एकैचोटि गर्न चाहनुहुन्छ भने रिप्लेस अलमा जाने। र यसमा तपाईहरुले एउटा म्यासेज आएको छ त्यो पढ्न सक्नुहुन्छ। Word has completed its search of the document and has made 21 replacement. 21 ठाउँमा के भएको छन्, रिप्लेस भइहालेको छन्। कुन नामले? ओके गर्नुहोस् र क्लोज गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईले द को ठाउँमा देयर छन्, द को ठाउँमा यहाँ देयर पनि छ र त्यसै गरी यहाँ द को ठाउँमा के रहेको छन्, देयर। र यसको तल रहेको छ यहाँ के सिलेक्टमा है। यदि यो डकुमेन्टलाई होल एकैचोटि तपाईले सिलेक्ट गर्न चाहनुहुन्छ भने सिलेक्टमा जाने र सिलेक्ट अलमा क्लिक गर्नुहोस् है। र त्यस पछाडि रहेको छन् यहाँ सिलेक्ट अब्जेक्टको कुरो। सिलेक्ट अब्जेक्ट कति बेला काम गर्छन्, आफूले इन्सर्ट भन्ने अप्सनमा जाने र के गर्नुपर्छन्, एउटा कुनै सेप ड्र गरिहाले है। यहाँ सेप ड्र गर्नुहोस्, यस सेपको कलर गर्नुहोस्। त्यस पछाडि यहाँ पनि मैले के गर्ने, एउटा फेरि सेप एउटा ड्र गरिहाल्छु, एउटा कलर गर्छु। यो दुईटैलाई के गर्नुपर्छन्, सिलेक्ट अब्जेक्टको सहायताले यहाँ होम भन्ने अप्सनमा जाने र सिलेक्टमा जाने र सिलेक्ट अब्जेक्टमा जाने। यो दुईटालाई के गरिदिने, सिलेक्ट गर्नुहोस् र फर्मेट भन्ने अप्सनमा जाने। त्यस पछाडि यहाँ ग्रुपमा जाने र ग्रुप गरिदिनुहोस्। यो किन सिलेक्ट अब्जेक्टले यहाँ अब यो दुईटै के भएको छन्, ग्रुप। अब तपाईँले बिचमा हाल्ने, लेफ्ट साइड हाल्ने, लेफ्ट साइडतिर हाल्न सक्छन्, त्यसै गरी सेन्टर अलाइनमेन्टमा हाल्न सक्छन्, राइट अलाइनमेन्टमा हाल्न सक्छन्। सिलेक्ट अब्जेक्टको कुरो यति गर्न सक्छन्। र यिनीहरूको के भएको छ, सर्टकट की पनि छ अरे। फाइन्डको सर्टकट की Ctrl+F छ। त्यसै गरी रिप्लेसको छ सर्टकट Ctrl+H र सिलेक्टको छ Ctrl+A।